कुनै पनि देशमा क्राइसिस आउँछ अथवा चाहिँ त्यो देशको चाहिँ लिडर अथवा प्रधानमन्त्रीले चाहिँ त्यो देशलाई ह्यान्डल गर्न सक्दैन भने विदिन आवरमै उसले चाहिँ राजीनामा दिन्छ। तर यो देशमा त्यो सिस्टम छैन। गएको चाहिँ अब डेफिनेसन हेर्ने हो भने हाम्रै छिमेकी देशको पछाडिको देश मङ्गोलियामा मङ्गोलियाको प्रधानमन्त्रीले आफ्नो छोराले भ्रष्टाचार गर्यो भनेर बाबाले चाहिँ तपाईँको चाहिँ रिजाइनेसन दियो। त्यस्तो खालको सिस्टम छ विदेशमा। तर नेपालमा तपाईँको अख्तियारले छानबिन सुरु गरेको छ अहिले रिसेन्टली चाहिँ यो भिजिट भिसा प्रकरण केस। उनीहरूले चाहिँ राजीनामा दिन माग्दैन। किन भन्दाखेरि उनीहरूलाई डर के छ भन्दाखेरि म बाहिर गएर छानबिन भयो भने म जेल जानुपर्छ भन्ने छ होइन। जुन चाहिँ नेतृत्व लिडरसिपको मान्छेहरूले के गर्नुपर्छ भन्दाखेरि आफूलाई चाहिँ केही दाग लाग्यो भने आफू क्लीन भएर ब्याक टु त्यो प्लेसमा आउने हो नि त। तर यो देशमा त्यो सिस्टम छैन।
मतलब दाग लागेपछि हटिहाल्ने हो।
एक्ज्याक्टली।
अहिले माधव नेपालमाथि जुन दाग लाग्यो, अख्तियारले चाहिँ नि दोषी हो भनेर मुद्दा दायर गर्यो, यसलाई तपाईँ शुभ सङ्केत मान्नु भएको छ कि कम्पेरिटिभली माधव नेपाल चाहिँ सोझो मान्छे हो, यहाँनिर चाहिँ नि माधव नेपालहरूले भने जस्तो नियोजित रूपमा प्रहार भयो भन्ने लागिराखेको छ?
हजुर। यसमा चाहिँ के हो भन्दाखेरि अनेस्टली भन्दाखेरि माधव नेपाल चाहिँ यस्तो खालको लिडर हो जुन चाहिँ झलनाथ खनाल होइन, अनि त्यसपछि शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली अनि बाबुराम भन्दा धेरै क्लीन मान्छे हो। तर उहाँको चाहिँ सुरुवात चाहिँ देशको 3 करोड नेपाली र विशेष गरी विदेशमा रहेका 80 लाख नेपालीहरूलाई चाहिँ एकदम राम्रो सङ्केत हो। किन भन्दाखेरि एउटा चाहिँ हेड अफ the state होइन को फर्मर प्राइम मिनिस्टरबाट यस्तो खालको चाहिँ छानबिन सुरु गर्नु भनेको यो चाहिँ एकदम शुभ सङ्केत हो।